नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज म एकपटक फेरि स्वास्थ्य क्षेत्रको बारेमा कुराकानी गर्दैछु। खास गरी सुदूरपश्चिमको कैलालीमा केन्द्रित रहेर स्वास्थ्य क्षेत्रको बारेमा कुरा गर्दैछु। हामी अहिले समाजवाद उन्मुख राज्य व्यवस्थामा छौँ, अथवा सरल भाषामा यो लोक कल्याणकारी राज्य हो, अर्थात् राज्यले शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार लगायतका यी आधारभूत कुराहरूको दायित्व राज्यले निर्वाह गर्नुपर्छ। तर हामी कहाँ यो सम्भव भइरहेको छैन। यसका धेरै कारणहरू छन्। म आज स्वास्थ्यको कुरा गरिरहँदा स्वास्थ्य क्षेत्रमा सरकारी स्वास्थ्य निकाय या स्वास्थ्य संस्थाहरू र निजी क्षेत्रका स्वास्थ्य संस्थाहरू या अस्पतालहरूको योगदानका बारेमा कुरा गर्ने गर्छु। निश्चित रूपमा हाम्रो जस्तो अहिलेको जुन किसिमको अर्थतन्त्र छ, जुन किसिमको हाम्रो अहिलेको प्रणाली छ, यसमा निजी क्षेत्रको आफ्नै किसिमको योगदान छ। तर स्वास्थ्य क्षेत्रको सवालमा यहाँ धेरै समस्याहरू छन्, व्यथितिहरू छन्, चुनौतीहरू छन्, धेरै नियम कानुनहरू बनाएका छन्। निजी क्षेत्रको स्वास्थ्यलाई नियमन गर्नको लागि, व्यवस्थित गर्नको लागि, तर ती प्राय बनेका ऐन कानुन नियम नियमावलीहरू लगभग लगभग कागजमा मात्रै थन्किएको अवस्था छ। यो सबैको बारेमा केन्द्रित रहेर आज म कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ कैलाली जिल्लाका जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख रमेश कुँवर आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। कुँवरजी, स्वागत छ।
धन्यवाद सर। हस्, thank you so much.
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। मैले सुरुमै केही कुरा गरेँ। यो कैलाली जिल्लामा केन्द्रित रहेर कुरा गर्दाखेरि यो स्वास्थ्य सेवामा निजी क्षेत्रको योगदान कस्तो पाउनु भएको छ?
कैलाली जिल्लाको हकमा भन्ने हो भने जति पनि स्वास्थ्य सेवाहरू हामीले प्रवाह गरिरहेछौँ त्यसमा विशेष गरेर एउटा सरकारी एक्टर छ, सरकारी क्षेत्र संलग्न छ, त्यसै गरी चाहिँ अर्को चाहिँ निजी क्षेत्र संलग्न छ। तुलनात्मक रूपमा हेर्ने हो भने निजी स्वास्थ्य सेवा प्रदायक पनि एउटा सामान्य क्लिनिकदेखि लिएर चाहिँ सयौँ सङ्ख्या के अरे बेड सङ्ख्या भएका अस्पतालहरू पनि कैलाली जिल्ला अन्तर्गतमा चाहिँ छन्। विशेष गरेर स्वास्थ्य सेवा, त्यसमा पनि विशेषज्ञ स्वास्थ्य सेवाको पहुँच बढाउने दृष्टिकोणबाट हेर्ने हो भने निजी क्षेत्रको पनि एकदम प्रतिनिधित्व रूपमा बजारमा चाहिँ सेवा प्रवाहमा चाहिँ राम्रै खालको चाहिँ उहाँहरूको कभरेज छ। अन्य जिल्लाहरूको तुलनामा भन्ने हो भने कैलाली जिल्लामा सबैभन्दा बढी निजी स्वास्थ्य सेवा प्रदायकहरू छन्।
मैले अघि आफ्नो उद्बोधनमा पनि भने, अब यो स्वास्थ्य सेवा राज्यको दायित्व हो, किनकि हाम्रो संविधानले पनि स्वास्थ्यलाई मौलिक हकमा राखिदिएको छ। त्यसो भने हिस्सेदारीको कुरा गर्दाखेरि कैलाली जिल्लामा चाहिँ सरकारी स्वास्थ्य संस्था र या निकाय र निजी क्षेत्रको यदि हिस्सेदारीको बाँडफाँड गर्नु पर्यो भने चाहिँ के छ त अवस्था?
यसलाई दुई तरिकाले हेर्न सकिन्छ सर। एउटा पहिलो तरिकाले कस्तो हो भनेपछि समग्र स्वास्थ्य सेवामा हिस्सेदारीको हिसाबले हेर्न सकिन्छ र अर्को दोस्रो तरिकाले चाहिँ अब मान्छेले सामान्य हिसाबले स्वास्थ्य सेवा भन्दा बित्तिकै स्वास्थ्य सम्बन्धी सेवाहरू प्रवाह गर्ने खालका संस्था भन्ने हिसाबले बुझ्छौँ, तर हाम्रो सरकारी सिस्टममा चाहिँ हामीसँग एउटा आधारभूत स्वास्थ्य सेवा भन्ने हुन्छ, अर्को त्यसै गरी चाहिँ विशेषज्ञ स्वास्थ्य सेवा हुन्छ, त्यसपछि विशिष्टीकृत स्वास्थ्य सेवा हुन्छ। यो तीनवटा मिलेर बल्ल स्वास्थ्य सेवा भन्ने हो। अब यसको संरचनागत रूपमा हेर्ने हो भने नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनेछ भन्ने कुरा जुन भनेको छ नि, हो त्यो आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने खालका सम्पूर्ण सरकारी संस्थाहरू चाहिँ स्थानीय तह अन्तर्गत छन्। सबैभन्दा ठुलो एमाउन्टमा ती खालका संस्थाहरूले चाहिँ कभरेज गर्छ। उदाहरणको लागि कुनै मानिसलाई मानिलिऊ 100 स्वास्थ्य सेवा चाहिने हो भने उसको 90% जति आवश्यकता चाहिँ आधारभूत स्वास्थ्य सेवाले समेट्छ। अर्थात् त्यस्ता सेवा संस्थाहरू, चाहे त्यो आधारभूत स्वास्थ्य सेवा केन्द्र होस्, चाहे त्यो सहरी स्वास्थ्य केन्द्र होस्, सामुदायिक स्वास्थ्य एकाइ होस्, स्वास्थ्य चौकी होस्, पहिलाका प्राथमिक स्वास्थ्य केन्द्रहरू हुन् अथवा आधारभूत अस्पतालहरू हुन्, तिनमा बढी जस्तो सरकारी क्षेत्रको चाहिँ हस्तक्षेप छ, त्यो छ। र अब विशेषज्ञ सेवा प्रवाह गर्ने हकमा हेर्ने हो भने निजी क्षेत्रहरू चाहिँ अलि बढी अग्रसर छन् कैलाली जिल्लाको हकमा, विशेष गरेर अस्पतालहरू, विशेषज्ञ क्लिनिकहरू, पोलिक्लिनिकहरू, त्योबाट विशेषज्ञ सेवाको पहुँच चाहिँ सरकारी भन्दा पनि निजी क्षेत्रले कैलाली जिल्लावासीलाई, कैलाली होइन समग्र सुदूरपश्चिमवासीलाई, किनकि अरू जिल्लाहरूको पनि यही कैलालीमा आउँछन्, रिफर भएर यहाँ आउँछन्, निजी ठुला ठुला खालका अस्पतालहरू यहाँ छन्। विशेषज्ञ सेवामा सरकारी भन्दा पनि बढी सेवा पहुँच र आधुनिक खालका चाहिँ सेवा प्रविधिमा बढी पहुँच चाहिँ निजी क्षेत्रले गराएको अवस्था छ कैलालीमा।
केही तथ्याङ्क अनुसार मतलब हिस्सेदारीलाई गर्दाखेरि प्रतिशतको हिसाबमा गर्दाखेरि, किनभने तपाईँले एउटा अहिले इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि विशेषज्ञ सेवामा निजी क्षेत्रको सेवा प्रभाव बढी छ भनेर, प्रतिशतका हिसाबले छुट्याउन सकिन्छ?
हजुर, प्रतिशतको हिसाबमा यस्तो सर, अहिलेको डेटमा चाहिँ कैलालीमा कति निजी स्वास्थ्य सेवा प्रदायक छन् भनेर सङ्ख्यामा हेर्ने हो भने त्यो सङ्ख्या कसैसँग छैन। हामीसँग कति मात्रै छ भनेपछि हामी कहाँ कति अस्पतालहरू दर्ता छन्, निजी अस्पतालहरू होइन। अब निजी स्वास्थ्य सेवा प्रदायकमा अघि पनि भने एउटा सामान्य फार्मेसी पनि हो, एउटा क्लिनिक पनि हो, एउटा पोलिक्लिनिक पनि हो, एउटा चाहिँ 5, 10, 15 सयको अस्पताल पनि हो, आयुर्वेदको पनि हो, होमियोप्याथीको पनि, यी लगायतका विविध थरीका चाहिँ निजी स्वास्थ्य सेवा प्रदायकहरू चाहिँ छन्। यी फरक फरक ठाउँमा चाहिँ यिनीहरू चाहिँ दर्ता हुन्छन् फरक फरक ठाउँमा। उदाहरणको लागि अहिले कसैले यहाँ फार्मेसी दर्ता गर्न पर्यो भने सुदूरपश्चिम प्रदेशमा कुनै पनि निकायले त्यसलाई दर्ता गर्दैन। नेपालगञ्जमा डिडिएको एउटा अङ्ग छ, त्यसलाई मात्र थाहा छ कि सुदूरपश्चिम प्रदेशमा कतिवटा फार्मेसी दर्ता भएका छन्, त्यसलाई थाहा छ। यदि 5, 10, 15 सयका अस्पतालको हकमा हेर्ने हो भने सम्बन्धित स्थानीय तहलाई मात्र थाहा छ, उसैले चाहिँ तिनलाई इजाजत पत्र दिन्छ। अब 25 सयदेखि लिएर चाहिँ 200 सयको हकमा भन्ने हो भने प्रदेश सरकारका युनिटलाई मात्र थाहा हुन्छ त्यो हो। त्यस्तो विभिन्न निकायमा तिनीहरू चाहिँ दर्ता भएको भएर चाहिँ ठ्याक्कै यति सङ्ख्या छ भनेर यकिनका साथ एउटै ठाउँमा ल्याएर भन्ने खालको मेकानिजम त छैन। तर अब यदि भन्नुहुन्छ भने कैलाली जिल्लामा मैले सामान्य यसो अब्जर्भेसन गरिरहेको छु, हामीले 13वटा स्थानीय तहमा कति छन् यो ग्याप देखिसकेपछि 13वटा स्थानीय तहमा चाहे क्लिनिकदेखि लिएर चाहिँ ठुला अस्पतालसम्म कति जति होलान् भनेर चाहिँ हामीले चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ अनुगमन गर्न पनि पठाएको छौँ, प्रत्येक संस्थामा पुगेका पनि छन्। अनि त्यसले हामीलाई अभिलेख आउँछ भन्ने हिसाबले करिब 300देखि 400को हाराहारीमा सानादेखि ठुला खालका संस्था निजी सेवा प्रदायकहरू चाहिँ कैलाली जिल्लामा एक्जिस्टेन्समा छन् सर।
तपाईँले बडा एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, जो मलाई लाग्छ त्यो इन्ट्रेस्टिङ कुरा गर्दाखेरि भन्दा पनि एउटा ठुलो चुनौतीको जस्तो तपाईँले कुरा गर्नुभयो कि हामी कहाँ सेवा प्रदायक, निजी क्षेत्रको सेवा प्रदायक स्वास्थ्य संस्थाहरू एक्ज्याक्ट कति छन्, तिनले कति प्रतिशत सेवाग्राहीलाई सेवा पुर्याइरहेका छन् भन्ने कुराको तथ्याङ्क जिल्ला स्वास्थ्य कार्यालयसँग छैन।
जिल्ला स्वास्थ्य कार्यालयसँग पनि छैन, प्रदेश स्वास्थ्य निर्देशनालयसँग पनि छैन, सामाजिक विकास मन्त्रालयसँग पनि छैन र यो सुदूरपश्चिम प्रदेशको अवस्था मात्र होइन, जुनसुकै प्रदेशमा पनि।
तपाईँ क्लेम गरेर राख्नु भएको छ यो।
म क्लेम गरिरहेको छु सर, हामी कहाँ के छ भनेपछि कति हामी कहाँ दर्ता भएका छन् भन्ने छ। हामीले अनुगमनको दौरानमा के समेत पत्ता लगायो भनेपछि कतिपय दर्ता भएकै छैनन्, कतिपयले इजाजत पत्र लिएकै छैनन्, कतिपय कहाँ दर्ता हुने हो भन्ने उहाँहरूलाई थाहा पनि छैन, तैपनि उहाँहरूले सेवा प्रवाह गरिराख्नु भएको छ। हामी कहाँ दर्ता भएको मात्रै यति छन् दर्ता भएको भन्न सकिने ठाउँ छ, तर कैलाली जिल्लामा साँच्चीकै अहिलेको पोइन्ट अफ टाइममा कोही गएर हेऱ्यो भने कति छन् भन्ने सङ्ख्या चाहिँ यकिनका साथ भन्न सकिने अवस्था चाहिँ
त्यो त बडा डरलाग्दो भनौँ कि या कस्तो भनौँ, मलाई लाग्छ त्यसो हो भने तपाईँहरू जो सरकारी अफिसर हुनुहुन्छ स्वास्थ्य क्षेत्रलाई अहिले तपाईँ कैलालीमा नेतृत्व गरेर राख्नु भएको छ स्वास्थ्य जिल्ला स्वास्थ्य कार्यालयलाई, कमसेकम सरकारले निर्वाह गर्नुपर्ने दायित्व जिम्मेवारी कसैले पुरा गरिदिएको छ, कमसेकम हाम्रो टाउको दुखाइ अलिक कम भएको छ, जसो भए पनि भइराखोस्, किन नियमनमा आउनुपर्ने भन्ने हो त सोच तपाईँहरूको?
नै त्यो हुँदै होइन सर। हाम्रो सोच के हो भनेपछि सरकारले मात्रै समग्र स्वास्थ्य सेवा दिन सक्दैन, त्यो हाम्रो संविधानले पनि परिकल्पना गरे होइन। हामीले नागरिकलाई स्वास्थ्य सेवा तपाईँहरूको मौलिक अधिकार हो, सामाजिक विकास लगायतका जुनसुकै क्षेत्रको विकासमा पनि सरकार एउटा एक्टर हो, निजी क्षेत्र अर्को एक्टर हो, गैर सरकारी सङ्घ संस्थाहरू अरू एक्टर हुन्। जोसुकैले सकोस्, सरकारले जति सक्छ आफ्नो अधिकतम एफोर्ट दिन पर्यो। त्यसपछि निजी क्षेत्रले पनि सरकारले पुर्याउन नसकेका सेवाहरू निजी क्षेत्रले दिए पनि भयो, गैर सरकारी क्षेत्रले दिए पनि भयो, तिनलाई सहजीकरण गरिदिने काम र तिनलाई नियमन गर्ने काम सरकारको हो भन्ने हिसाबले चाहिँ सरकारी हाम्रो संयन्त्रको चाहिँ त्यो बुझाइ हो। म करिब कैलाली जिल्लामा आएको करिब 7देखि 8 महिना मात्रै भयो होइन। यो 7देखि 8 महिनाको दौरानमा यही ग्याप देखेर यदि कसैले मलाई सोध्यो कि कैलालीमा सरकारी कति छन् हामीलाई थाहा छ, किनकि हाम्रो त्यो एकदम व्यवस्थित खालको सिस्टम छ। तर निजी क्षेत्रको चाहिँ कति छन्, कतिलाई यिनले सेवा दिइरहेछन्, कहाँ छ त, कुन सिस्टमबाट यिनीहरू थाहा हुन्छ, तिनीहरूले साँच्चीकै नेपाल सरकारले भने बमोजिम नै सेवा दिएछन् कि अथवा कतै बिरामीलाई ठगिरहेछन् अथवा कसैको जीवनसँग खेलबाड गरिरहेछन् भन्ने कुराको त भोलि कुनै न कुनै पोइन्ट अफ टाइममा कसैले सोध्यो भने जवाब त हामीले नै दिनुपर्छ अथवा नियामक निकायले दिनुपर्छ भन्ने कुरा फिल गरेर सर हामीले जिल्ला प्रशासन कार्यालयसँग पनि कुरा गऱ्यौँ। अहिले श्रीमान सिडिओ साहब उहाँकै नेतृत्वमा हामीले 13वटा स्थानीय तहमा सर 13वटा स्थानीय तहमा स्वास्थ्य संरचनाले के भन्यो भनेपछि तिमी आफ्नो टेरिटोरीमा जति पनि संस्थाहरू चाहिँ छन् ती कानुनी रूपमा पहिला दर्ता छन् कि छैनन् तिनीहरूको अभिलेख राख र तिनले कतै यो नेपाल सरकारले कुनै औषधिहरूलाई चाहिँ लागु औषध र साइकोट्रोपिक औषधि जुन चाहिँ बेच्नै मिल्दैन, बेच्नै पर्यो भने तोकेको ठाउँबाट मात्रै बेच्न मिल्छ भनेर तोकिदिएछ। अब कैलाली जिल्लाको हकमा लागु औषधका दुर्व्यसनी सम्बन्धीका घटनाहरू पनि बढिरहेको अवस्थामा चाहिँ तिमी प्रत्येक संस्थामा जाऊ, चाहे त्यो स्थानीयमा दर्ता होस्, प्रदेशमा दर्ता होस्, सङ्घमा दर्ता होस्, तिनीहरूको अभिलेख राख, कानुनी रूपमा दर्ता छन् कि छैनन् हेर, त्यसपछि तिनले यी औषधिहरू बेचिरहेका छन् कि छैनन् त्यो पनि हेर र त्यसको चाहिँ अभिलेख हामीलाई पठाऊ भनेर भनेको थियौँ। 13वटा स्थानीय तहमा यो काम भएको छ सर। हामी कहाँ अभिलेख आएको छ, हामी त्यसलाई अहिले प्रोसेसिङ गर्दैछौँ त्यो अभिलेखलाई। त्यो प्रोसेसिङ गरिसकेपछि अनि त्यसपछि भन्छौँ कि तपाईँलाई कैलाली जिल्लाको फलानु स्थानीय तहमा यतिवटा क्लिनिक छन्, यतिवटा फार्मेसी छन्, यतिवटा पोलिक्लिनिक छन्, यतिवटा निजी अस्पतालहरू छन् भनेर त्यसपछि भन्न सकिने अवस्था आउँछ। त्यही भएर अघि मैले एउटा 300 देखि 400 को हाराहारी हुन सक्छन् भन्ने रेन्ज दिएको कारणले त्यही हो।
किनभने मलाई लाग्छ तपाईँले जुन कुरा उठाइराख्नु भएको छ यसले त एउटा अर्को पनि हामी त सीमावर्ती क्षेत्रको जिल्लाहरू हो यो।
हजुर।
यहाँबाट तपाईँले जुन अघि विशिष्ट सेवाको कुरा गर्नुभयो, विशेषज्ञ सेवाको, त्यो लिन जानेहरू अझ आकस्मिक कुनै घटना भएर जानेहरूको त अझ इन्डियाका नजिकका अस्पतालहरूमा जाने त एउटा ठुलो अझ सङ्ख्या छ नै छ। त्यो त झन् तपाईँहरूसँग त्यसको तथ्याङ्क हुने त त्यो कुरै भएन।
हजुर, थाहै छैन, कुरै भएन हो।
भन्दाखेरि करिब करिब भगवान भरोसे चलिरहेको रहेछ।
अब त्यति नै त नभनौँ, त्यति नै त क्लेम त म चाहिँ पर्सनली गर्दैन, तर हामीले अझै केही स्पेस आफ्नो बढाउन सकिन्छ अथवा हाम्रो दायरा विस्तार गर्न सकिन्छ अथवा एक्चुअल सिनारियो के हो त्यसलाई यकिन गर्न सकिने खालको चाहिँ संयन्त्र चाहिँ निर्माण गर्न सकिने अझै ठाउँ छ है भन्ने हिसाबले चाहिँ हामी लागिरहेको छ त्यसमा।
धेरै वर्ष भइसक्यो त स्वास्थ्य संस्थाको सङ्घीयता अगाडि पनि एउटा संरचना थियो छ, बडा बडा प्रभावकारी संरचना थियो भनिन्छ।
हजुर
खास गरी यसको रिपोर्टिङ सिस्टम त नेपालको स्वास्थ्य क्षेत्रको रिपोर्टिङ सिस्टम एकदमै बडा आकर्षक के भन्छ प्रभावकारी छ भनिन्थ्यो कुनै बेलामा।
हजुर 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 हजुर
तर तपाईँको कुराले त बडा आधारभूत कुरै तपाईँहरूसँग त्यो सूचनै छैन।
हजुर
म जे कुरामा आज डिस्कस गर्न खोजिरहेको थिएँ मलाई त्यतातिर जानै यसले डोर्याउनै मानिरहेको छैन, तर पनि ठिकै छ।
हजुर
तर पनि एउटा अर्को पनि सवाल छ, यो निजी क्षेत्र र स्वास्थ्य हाम्रो सरकारी स्वास्थ्य संस्थाहरू या अस्पतालहरूको कुराहरू गर्दाखेरि यो सिमानाको कुरा पनि छ।
हजुर
एउटा हाम्रो नियम कानुनले एउटा निश्चित सीमा तोकिदिएको छ, तर जहाँ तपाईँले लिड गरिराख्नु भएको छ कैलाली जिल्ला र धनगढी खास गरी, त्यहाँ त प्राय वरिपरि नै सरकारी अस्पतालहरूकै वरिपरि फार्मेसीहरू, निजी फार्मेसीहरू पनि, अस्पतालहरू पनि, क्लिनिकहरू, पोलिक्लिनिकहरू सबै वरिपरि नै छन् त।
हजुर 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 त्यही त हो, त्यसैमा हो सर हामीले अलि जोड दिन खोजे। एउटा के कुरा छ भनेपछि निजी क्षेत्रले स्वास्थ्य व्यवसाय गर्न पाउँछ, त्यसमा दुई मतै छैन, गर्न पनि पर्छ, किनकि सरकारले मात्रै सबै स्वास्थ्य सेवा दिन सक्दैन।
हो।
स्वास्थ्य सेवा चाहिँ नागरिकको मौलिक अधिकारको कुरा हो। कोही मान्छेले भन्यो कि म पे गरेर चाहिँ स्वास्थ्य सेवा लिन्छु भन्यो भने हामीले ओके लिनुहोस् केही छैन भन्ने हो, र सँगसँगै हाम्रो सरकारी स्वास्थ्य संरचनाको पनि क्षमता वृद्धि गर्दै जाने हो, ताकि उसले चाहिँ नागरिकको अहिलेको आवश्यकता अनुसारको स्वास्थ्य सेवा दिन सकोस् भन्ने हिसाबले। अब नियमनको हकमा सेती अगाडिको कुरा सरले उठाउनुभयो, विशेष गरेर समग्र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी निजी क्षेत्र भएको कैलाली जिल्लामा हो। कैलाली जिल्लाले चाहिँ निजी क्षेत्रसँग कस्तो व्यवहार गर्छ, उहाँहरूलाई कसरी नियमन गर्छ, कानुनी रूपमा सहजीकरण गर्छ भनेर अन्य जिल्लाहरू पर्खेर बसिरहेको अवस्था हो। कैलाली जिल्लाभित्र पनि हेर्ने हो भने सबैभन्दा बढी निजी क्षेत्र भएको धनगढी उपमहानगरपालिका हो, त्यहाँभित्र पनि हेर्ने हो भने सेती प्रादेशिक अस्पताल अगाडितिर नै हो, होइन? अहिलेको डेटमा सेती प्रादेशिक अस्पताल अगाडि गएर हामीले यी संस्थाहरू कानुनी रूपमा चाहिँ वैध छन् कि अवैध छन् कि, यिनीहरूले इजाजत पत्र लिएका छन् कि छैनन्, अथवा जतिको लागि इजाजत पत्र लिएका हुन् त्यति मात्रै सेवा दिइरहेछन् कि त्योभन्दा बेसी चाहिँ इजाजत पत्र नलिकन अवैध रूपमा सेवा दिइरहेछन् कि भन्ने हिसाबले अहिलेको पोइन्ट अफ टाइममा त्यहाँ गएर हेर्ने हो भने समस्याग्रस्त देखिन्छ, होइन? अब उहाँहरूको क्लेम के छ भनेपछि उहाँहरूमा एउटा पोजिटिभ इन्टेन्ट के छ भनेपछि होइन हामी कानुन मान्छौँ, हामी चाहिँ कानुनी दायरामा आउन तयार छौँ, किनकि हामी पनि स्वास्थ्य भन्ने एउटा चाहिँ संवेदनशील पेसा हो र हामी संवेदनशील पेसाकर्मी हौँ, कानुन मान्नमा हामीलाई केही पनि समस्या छैन। तर एउटा यो 300 मिटरवाला जुन प्रावधान छ यसले चाहिँ हामीलाई कठिन पारिरहेछ, यसले हामीलाई गाह्रो पारिरहेछ। कि त यो प्रावधान हटाउनुहोस् कि त स्ट्रिक्टली लागू गर्नुहोस्, त्यो दुई मध्ये एउटा काम गरिदिन पर्यो। उहाँहरूलाई कस्तो खालको सिग्नल गइरहेछ भनेपछि कसैले चाहिँ हटाउने तौरमा पनि छ है प्रदेश सरकार भन्ने हिसाबले त्यो सिग्नल पनि गइरहेछ। कुन च्यानलबाट गइरहेछ थाहा भएन, औपचारिक अनौपचारिक के हो। कुनैले चाहिँ होइन यो स्ट्रिक्टली लागू गर्ने मुडमा पनि छ है भन्ने त्यो उहाँलाई दुविधा पारिरहेको अवस्था चाहिँ हामीले देख्यौँ। त्यो देखिसकेपछि त अब के हो त त्यसो भए यो 300 मिटर राख्नुपर्छ कि पर्दैन, अथवा यसलाई संशोधन गर्ने हो कि, यो राख्यो भने के फाइदा हुन्छ के घाटा हुन्छ, यसलाई संशोधन गर्यो भने के फाइदा हुन्छ के घाटा हुन्छ भन्ने हिसाबले हामीले त्यहाँका प्रतिनिधिहरूलाई स्वास्थ्य कार्यालयमा बोलाएर छलफल पनि गऱ्यौँ, पेसागत सङ्घ सङ्गठनका बोलाएर छलफल पनि गऱ्यौँ। त्यसपछि हामीले के भन्यौँ भनेपछि ल ठिक छ 300 मिटरको क्लियर गरिदिउँ प्रावधान, त्यसपछि बाँकी मापदण्ड त मान्न पर्यो। त्यो मापदण्ड अनुसार जो जो हुनुहुन्छ उहाँहरूलाई हामी त्यहाँ सेवा गर्न दिन्छौँ, त्यो मापदण्ड विपरीत जो जो हुनुहुन्छ उहाँहरूलाई हामी कानुनी कटघरामा ल्याउँछौँ, उहाँहरूलाई हामी सेवा प्रदान गर्नेबाट हामी रोक्छौँ। किनकि नेपाल सरकारले एउटा मापदण्ड प्रष्ट रूपमा तोकिदिएको छ, स्वास्थ्य भने अन्य पेसा जस्तो होइन, यो किराना पसल त्यस्तो खालको होइन, जहाँ मन लाग्यो त्यहाँ जसरी मन लाग्यो त्यसरी स्वास्थ्य सेवा दिने कुरा होइन। एउटा औषधि मात्रै फरक पर्दा बित्तिकै मान्छेको ज्यान जान सक्छ सर, मासुमा हान्न पर्ने औषधि नसामा मात्रै जाँदा बित्तिकै मान्छेको ज्यान जान सक्छ। कैलालीको कारागारमा हिँड्यो भने 20 देखि 30 वटा मेडिकल व्यवसायहरू छन्। अस्ति भर्खर यहाँ यो लम्कीचुवा आसपासको एउटा घटना पनि सुन्नुभएको होला। बाइकमा एकजना मान्छे आफै सवार भएर चाहिँ उपचारको लागि कुनै मेडिकलमा गएको थियो, मेडिकलमा एउटा ल्याब असिस्टेन्टले चाहिँ एउटा इन्जेक्सन हान्यो, अन the spot मान्छेको डेथ भयो होइन। त्यति संवेदनशील चाहिँ स्वास्थ्य सेवा हो। त्यसको लागि नेपाल सरकारले मापदण्ड बनाइदिएको छ। एउटा 2077मा एउटा मापदण्ड बनाएको छ, स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 बनाएको छ। त्यसपछि एउटा 70को निर्देशिका छ। यो मापदण्डमा चाहिँ कुन संस्थाले कम्तीमा के के कुराहरू पुरा भएको हुनपर्ने, जनशक्तिदेखि लिएर पूर्वाधारदेखि लिएर व्यवस्थापन लगायतका सबै कुराहरू त्यहाँ फिक्स गरिदिएको छ। त्यो मापदण्ड अनुसार छ भने तोकिएको निकायले चाहिँ उहाँहरूलाई इजाजत पत्र दिनु। यदि कुनै संस्थाले त्यो मापदण्ड पुरा गरेको छ भने त्यसले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्छ है भन्ने त्यो सुनिश्चितता हो होइन, त्यसरी गरिदिएको अवस्था हो। अब त्यो अनुसार जो जसले गर्छन् तिनीहरूलाई हामीले सेवा प्रवाह गर्न दिन्छौँ सर, तिनीहरूलाई कानुनी रूपमा हामीले सहजीकरण पनि गर्छौँ। जो जसले त्यो मापदण्ड पुरा गर्दैनन् अथवा हामी पुरा गर्दैनौँ भन्ने खालको कसैको अडान हो भने कानुनी स्पेस छ, कानुनी दायरा छ। भोलि नियामक निकायहरूले त्यसलाई चाहिँ सिरियसली हेरिरहेछ, जस अन्तर्गत एउटा स्वास्थ्य कार्यालय कैलाली पनि हो। अब हामी लगत्तै केही दिनपछि हामी सूचना पनि निकाल्छौँ, तपाईँहरू इजाजत पत्र लिन आउनुहोस्, यो मापदण्ड पुरा गरेर आउनुहोस्, यो मापदण्ड पुरा गर्नुभएको छैन भने तपाईँहरू कहाँनिर चाहिँ आफ्नो स्पेस खोज्ने हो खोज्दै गर्नुहोला भन्ने हिसाबले एकदम स्ट्रिक्टली छ यो म्याटरमा। किनकि हामी के कुरामा क्लियर छौँ भनेपछि अहिले सामाजिक विकास मन्त्रालयको पनि यसमा चाहिँ एउटा लगाव छ, जिल्ला प्रशासन कार्यालयको पनि लगाव छ, अहिले विभिन्न निकायबाट चाहिँ उजुरीहरू पनि आइरहेछ, पेसागत कर्मीदेखि लिएर उपभोक्ता अधिकार मञ्चहरूको पनि के एउटा लगाव छ भनेपछि निजी स्वास्थ्य क्षेत्रमा अलि हेरिदिनुहोस् है, तपाईँहरूले मापदण्ड अनुसार छ कि छैन हेरिदिनुहोस्, नियमनको दायरामा ल्याइदिनुहोस्, कतै हामी उपभोक्ता ठगी पो रहेछौँ कि, तपाईँहरूले त्यो कुरा चाहिँ सुनिश्चित गरिदिनुहोस्, तपाईँहरूको यो दायित्व हो भन्ने हिसाबले उहाँहरूको पनि एक किसिमको हामीलाई प्रेसर छ। त्यो भएको भएर लौ ठिक छ, हामी मापदण्ड अनुसार उहाँहरूलाई चाहिँ एउटा नियमनको दायरामा चाहिँ ल्याउँछौँ र कानुनी रूपमा सँगसँगै सहजीकरण पनि गर्छौँ भन्ने हिसाबले चाहिँ हिँडिरहेको छ।
अब तपाईँले तर यो कुरा गरिरहँदा सायद कैलाली र धनगढी मात्र यस्तो ठाउँ होला, जिल्ला होला र नगर होला जहाँ प्रदेशको सबभन्दा ठुलो अस्पतालकै वरिपरि सबभन्दा बढी
हजुर हजुर
औषधि पसल मात्रै होइन, के अरे अस्पतालहरू, क्लिनिकहरू, पोलिक्लिनिकहरू सबै खालका सेवा प्रदायक निजी क्षेत्रका रहेका छन्।
हो हो रहेका छन्। हजुर
त्यो चाहिँ अरू जिल्लाहरूमा कम देखिन्छ।
हजुर
अनि यो यिनीहरूलाई पहिलेदेखि नै एउटा नियम छ, मापदण्ड छ, यो मापदण्ड पुरा गरेपछि पाउने भनेर।
हजुर हजुर हजुर
त्यसो भए कतै मिलो मात्रै त होइन, सरकारी अधिकारीहरूको, सरकारी निकायको एउटा बाहिर चाहिँ एउटा गफमा जेसुकै भने पनि, बाहिर भाषण जेसुकै गरे पनि भित्री रूपमा अन्डर the current के भन्छ, अन्डर the table सबै चिजको लेनदेन भएर अनि तिन त्यो लाइसेन्स दिने, अनुमति दिने, अनि कहिलेकाहीँ यसो नियमन गरेको जस्तो मात्रै देखाउने।
हजुर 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 हजुर। यस्तो हो सर, अब शङ्का गर्न सकिने एउटा स्पेस त होला, तर यो मिलेमतो भन्दा पनि जो जो नियामक निकायहरू छन् ती नियामक निकायहरू विविध केही कारणहरू होलान्, जुन कानुनी कारण होलान्, नीतिगत कारण होलान् अथवा व्यक्तिगत क्षमताका कारण होलान्, संस्थागत क्षमताका कारण होलान्, जे छन् कारण, ती कारणले गर्दा ती अलिकति निष्क्रिय भएका हुन् कि, त्यही भएर यस्तो खालको चाहिँ मौलाको हो कि भन्ने खालको मेरो बुझाइ छ अहिलेको डेटमा सर। यदि मिलोमतो भयो, कसैले चाहिँ मापदण्ड पुरा नगरेकालाई पनि इजाजत पत्र दियो अथवा के गर्यो भने ओभरसाइट एजेन्सीहरू छन्, अख्तियार लगायतका ठाउँमा मुद्दा पनि परेको छ। मध्य प्रदेशको हकमा हेर्नुहोस्, कुनै एउटा इजाजत प्राप्त निकायले चाहिँ मापदण्ड पुरा नगरी कुनै अस्पताललाई चाहिँ उसले अनुमति दियो, यसले चाहिँ आफ्नो अधिकार दुरुपयोग गरेर चाहिँ त्यसरी दियो, पर्सनलकै स्वार्थमा त्यसरी दियो भनेर अख्तियारमा उजुरी पनि हालेको छ, त्यसले पनि नियमन गरिरहेछ होइन। त्यही भएर मिलेमतोमा यस्तो भएको होला भन्नेमा चाहिँ मलाई चाहिँ लाग्दैन। तर अलिकति निष्क्रियता अथवा नैराश्यपन अथवा के कुरा हो जुनले चाहिँ नेपाल सरकारले तत्त निकायहरूमा जुन एउटा कानुनी शक्ति दिएको छ, सरकारसँग जुन एउटा कोअर्सिभ पावर छ, त्यो पावरको सदुपयोग गरिदिया भए जनस्वास्थ्य क्षेत्रमा, निजी स्वास्थ्य क्षेत्रमा अझै उहाँहरूलाई गुणस्तरीय बनाउन सकिन्थ्यो, अझै उहाँहरूको स्तरीयता चाहिँ कार्यान्वयन गर्न सकिन्थ्यो। त्यो स्पेस चाहिँ छ, त्यो स्पेस प्रयोग नगरे चाहिँ देखिन्छ। अब प्रयोग नगर्नु भने एक किसिमको चाहिँ अब निष्क्रियतै भन्दा त्यसलाई उचितै होला
त्यसो भए त एउटा लेमेन क्वेसन त आउने भयो, यो नियामक निकाय भनेको हो को यो?
हो। अब यसमा चाहिँ कस्तो छ भनेपछि सर, हाम्रो स्वास्थ्य संस्थाहरू थरी थरीका स्वास्थ्य संस्थाहरू छन्। नेपाल सरकारले जनस्वास्थ्य सेवा ऐन 2075 बनाएको छ, त्यसै गरी जनस्वास्थ्य सेवा नियमावली 2077 बनाएको छ। जनस्वास्थ्य सेवा नियमावली 2077 को चाहिँ अनुसूचीमा त्यसले चाहिँ कस्तो प्रकारको संस्था कुन सरकारमा चाहिँ यो इजाजत पत्र लिने भनेर उल्लेख गरिदिएको छ। 15 सयसम्मको अस्पतालको हकमा, स्वास्थ्य क्लिनिकको हकमा, त्यसै गरी हाम्रा परम्परागत खालका क्लिनिकको हकमा सम्बन्धित स्थानीय तहबाट इजाजत पत्र लिने भन्ने छ। त्यसको मापदण्ड यो यो हुनेछ भन्ने उल्लेख गर्दैछ प्रष्ट रूपमा। त्यसै गरी चाहिँ 25 सयदेखि 200 सयसम्मको अस्पतालको हकमा प्रदेश सरकारले इजाजत पत्र दिने भन्ने छ। त्यहाँभित्र पोलिक्लिनिकको कुरा होला, विशेषज्ञ क्लिनिकको कुरा होला, आँखा उपचार केन्द्रको कुरा होला, अन्य कुराहरूको हकमा चाहिँ प्रदेश सरकारलाई जिम्मेवारी दिएको अवस्था छ। त्योभन्दा माथि सङ्घ सरकारले गर्ने भनेर त्यहाँ उल्लेख गरिदिएको छ। प्रदेश सरकारले पनि 25 सयको जनरल अस्पताल हो अथवा विशेषज्ञ अस्पताल हो भने स्वास्थ्य कार्यालयले हेर, पोलिक्लिनिक हो भने स्वास्थ्य कार्यालयले हेर, विशेषज्ञ क्लिनिक हो भने स्वास्थ्य कार्यालयले हेर, आँखा उपचार केन्द्र हो भने स्वास्थ्य कार्यालयलाई हेर भनेको छ। केहीलाई प्रयोगशाला हो भने प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई हेर भनेको छ। स्वास्थ्य निर्देशनालयलाई 50 देखि 100 सयसम्मको अस्पताल हो भने तिमीले हेर भनेको छ। त्यसै गरी 200 सयको यदि अस्पताल हो भने सामाजिक विकास मन्त्रालयले हेर्छ भन्ने हिसाबले चाहिँ कार्य विभाजन बाँडफाँड गरिरहेको छ सर। त्यो इजाजत पत्र दिनको लागि चाहिँ जुन निकायलाई तोकिया छ नि, त्यही निकायले चाहिँ त्यसले मापदण्ड अनुसार सेवा दिइरहेछ कि छैन, कानुनी रूपमा उपभोक्ताको हक हित चाहिँ संरक्षित गरेको छ कि छैन, यदि त्यसले मापदण्डभन्दा दायाँ बायाँ गएको छ, गैर कानुनी काम गरिरहेको छ भने त्यो संस्थाको इजाजत पत्र खारेज गर्ने सम्म अधिकार चाहिँ दिएको छ सर। कसैले पनि त्यो इजाजत पत्र नलिकन स्वास्थ्य सेवा प्रवाह गर्न पाइँदैन, प्रष्टै ऐनमा उल्लेख गर्दछ। जुनसुकैले होस् इजाजत पत्र नलिकन स्वास्थ्य सेवा प्रवाह गर्न पाइँदैन भन्ने खालको समेत कानुनी व्यवस्था छ। हो, त्यो कानुनी अधिकारलाई चाहिँ अधिकतम सदुपयोग नगरे भएर।
म अझै क्लियर किन हुन सकिनँ भने योभन्दा अगाडि पनि
हजुर
76-77 सालमा पनि दुई तिनवटा ठुल्ठुला केसहरूभन्दा पनि यो प्रकरणहरू छन्।
हजुर
निजी क्षेत्रलाई स्थानीय तहले, स्थानीय सरकारले इजाजत पत्र दिने कुरा मेरो एउटै अहिले फेरि म दोहोऱ्याएर भन्छु, यो सबै जुन तपाईँले कुरा गर्नुभयो, सबैको कार्यविभाजन तोकिदिएको छ होइन, दायित्व तोकिदिएको छ, कार्यक्षेत्र अधिकार तोकिदिएको छ, त्यो त सबै ठिक छ, तर मापदण्ड त एउटै हो नि।
हजुर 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 हजुर
कुनै क्लिनिक या कुनै पनि किसिमको स्वास्थ्य निकाय स्थापना गर्दाखेरि, खोल्दाखेरि त्यसलाई के के क्राइटेरियाहरू पुरा गर्नुपर्छ भनेर त्यो त एउटै क्राइटेरिया हो नि त देशभरि, अलग अलग त होइन नि त।
हजुर। देशभरि एउटै हो, सरले भन्नुभएको ठिक हो। जुन 77 को मापदण्ड छ त्यसले मानिलियो अहिलेको पोइन्ट अफ टाइममा 1500 को अस्पताल धनगढी उपमहानगरपालिका अन्तर्गत कसैले इजाजत पत्र लिन्छ भने अथवा कोशीको कुनै जिल्लाको कुनै ठाउँमा चाहिँ कुनै 1500 को अस्पतालले चाहिँ इजाजत पत्र लिन्छ भने यहाँको मापदण्ड र त्यहाँको मापदण्ड एउटै हो, तर संस्था संस्था अनुसार चाहिँ मापदण्ड फरक छ।
त्यो मैले बुझेँ, तपाईँले भनेको कुरा बुझेँ। मैले तपाईँसँग फेरि जिज्ञासा के हो भने, तर त्यही 15 सयको अस्पताल या 200 सयको अस्पताल सरकारी अस्पतालको अगाडि अहिलेको हिसाबमा सुदूरपश्चिमको हकमा 300 मिटरको परिधिभित्र प्रदेशले दिने या स्थानीय तहले दिने या सङ्घीय सरकारले दिने इजाजत दिनु पर्यो भने पनि त्यो 300 मिटरलाई त पुरा गर्नुपर्छ नि त, त्यो सीमालाई।
हजुर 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 हजुर। अब यो 300 मिटर भन्ने प्रावधान चाहिँ सङ्घीय सरकारको प्रावधान होइन सर। यो सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ आफ्नो प्रदेशको जनस्वास्थ्य सेवा ऐन बनाउँदा जुन चाहिँ सुदूरपश्चिम प्रदेशमा मात्रै लागू हुन्छ त्यहाँ राखिएको 300 मिटरको प्रावधान हो। नेपाल सरकारले सङ्घीय सरकारले बनाएको र अरू प्रदेशमा लागू हुने खालको प्रावधान होइन। सुदूरपश्चिम प्रदेशका हकमा मात्र यो 300 मिटरको व्यवस्था यहीँको प्रदेश सरकारले बनाएको व्यवस्था हो सर। अहिले सबैभन्दा बढी कन्ट्रोभर्सी यसैमा छ। यसैले गर्दा धेरै निजी क्षेत्रहरू चाहिँ दर्ता हुन चाहन्छन् तर 300 मिटरले के गर्छ भन्ने कुरामा चाहिँ स्पष्ट छैनन्। त्यही भएर उनीहरू चाहिँ रोकौँ हेरौँ भन्ने अवस्थामा चाहिँ छन्।
अनि सेती अगाडिकाले के गर्छन् भनेर गोदावरीका, टिकापुरका लगायतका अन्यका त्यसरी हेरेर बसेका छन्। यो समग्र सुदूरपश्चिम प्रदेशका जति पनि जिल्ला अस्पताल छन्, सरकारी अस्पताल छन्, त्यहाँ वरिपरि यदि 300 मिटर हामीले हेर्ने हो भने कतिपय हिमाली र पहाडी जिल्ला अस्पताल वरिपरि संस्थै भेटिँदैनन् सर। यदि त्यो प्रावधान साँच्चीकै कार्यान्वयन गर्ने हो भने हाम्रो उद्देश्य त त्यो थिएन नि सर, किनकि यो ऐन कानुनमा भएका जति पनि प्रावधानको केही न केही उद्देश्य त हुन्छ, हाम्रो उद्देश्य त्यो थिएन। एक त हामी सरकारी अस्पतालभित्र सेवाग्राहीलाई चाहिने पूर्ण सेवा पनि दिन सकिरहेको छैनौँ। अब कोही होइन यहाँ जति सेवा छ यहाँबाट लिन्छु र यहाँ नभएको मलाई चाहिएको सेवा म बाहिरबाट लिन्छु भन्नेलाई हामीले त्यो बाहिर ठाउँ पनि दिन लागेको छैनौँ। त्यो त होइन, सेवाग्राहीले दुःख पाउँछ। अल्टिमेट अघि लोक कल्याणकारी राज्यको कुरा गरेका थियौँ हामीले, सेवाग्राहीलाई कसरी सहज हुन्छ भन्ने दृष्टिकोणबाट पनि हेर्न पऱ्यो नि, कानुनी दायराभित्रै रहेर। त्यो हिसाबले पनि 300 मिटरमा चाहिँ केही प्राविधिक रूपमै केही त्रुटिहरू पनि देखिन्छ सर। मेरो यदि पर्सनल्ली यदि मलाई कसैले सोध्यो भने 300 मिटरको हकमा चाहिँ मेरो आफ्नै रिजर्भेसन छ। 300 मिटरको प्रावधान गर्नै पर्छ भन्नेमा पनि मसँग केही तर्क छन्, गर्नै हुँदैनन् भन्नेमा पनि मसँग केही तर्कहरू चाहिँ छन्। तर अहिलेको पोइन्ट अफ टाइममा चाहिँ हाम्रा सरकारी अस्पताललाई व्यवस्थित गरौँ, सरकारी अस्पतालको पर्खालभित्रका हाम्रा सेवाहरू व्यवस्थित गरौँ, त्यसपछि यहाँ हो कि हामीले अधिकतम फोकस गर्नुपर्ने, आफ्नो घरभित्रको क्षमता बढाउने हो। त्यसपछि बाहिरको त निजी क्षेत्र छ, निजी क्षेत्रको प्रतिस्पर्धा हुने हो। जति धेरै निजी क्षेत्रको प्रतिस्पर्धा भयो त्यति सस्तोमा राम्रोमा गुणस्तरीय सेवा पाइन्छ भन्ने न मार्केटको स्ट्राटेजी त। त्यो त उहाँलाई बरु फेसिलिटेट गरौँ, त्यसरी छेकबार नगरौँ भन्ने खालको मेरो पर्सनल बुझाइ त्यसमा।
खैर यसको बारेमा पछि पनि कुरा गर्ला। तपाईँले अघि कुरा गर्नुभयो, मैले 5-7 महिना भयो मैले केही यो 13वटा पालिकामा हामीले सामान्य केही अब्जर्भेसनहरू गरेका छौँ भनेर के पाउनुभयो त?
हजुर हजुर हजुर
कैलालीको हकमा निजी क्षेत्रमा रहेका व्यथितिहरू या समस्याहरू, चुनौतीहरू के के लिस्टेड गर्नुभयो त तपाईँले?
हजुर। कैलाली जिल्लाको हकमा पहिला सुरुमा के कुरा म क्लियर गरिदिउँ भनेपछि निजी स्वास्थ्य क्षेत्रले चाहिँ यहाँका पब्लिकलाई, सुदूरपश्चिम क्षेत्रका पब्लिकलाई चाहिँ धेरै सहयोग गर्नुभएको पाएँ मैले। एउटा चाहिँ हाम्रो यो स्वास्थ्य सेवाको चाहिँ पहुँच बढाउने कुरामा चाहिँ उहाँहरूको सहयोग पाएँ। कोभिड लगायतका विभिन्न खालका त्यस्ता आपतकालीन अवस्थामा पनि उहाँहरूको चाहिँ सहयोग चाहिँ पाएँ। सरकारले गर्ने सहयोगको हकमा चाहिँ उहाँहरूका राम्रा कुराहरू पनि छन्। कतिपयलाई रोजगारी पनि दिनुभएको छ निजी क्षेत्रले होइन, एउटा स्थानीय अर्थतन्त्रलाई चलायमान बनाइदिनु भएको छ, त्यो पोजिटिभ साइड भयो। र सँगसँगै अब मापदण्डको हिसाबले है सर, एउटा फेरि पनि के क्लियर पार्न चाहन्छु भनेपछि मापदण्डमा भएका सबै कुरा 100% नै सही हुन् भन्नेमा म चाहिँ छैन। म एउटा कर्मचारी भएको हिसाबले मापदण्ड पालना गर्नुपर्छ, कर्मचारीको हिसाबले चाहिँ मापदण्डमा भएका कुरा गुणस्तरीय हुन् भन्ने एउटा त हुने नै भयो। तर मापदण्डमा पनि समय सापेक्ष अथवा यो परिवेश सुहाउँदो खालको चाहिँ नहुन पनि सक्लान्, त्यसलाई संशोधन गर्ने एउटा विधि छ भन्ने हिसाबमा रहेर भन्ने हो भने कैलाली जिल्लाको हकमा हेर्ने हो भने अस्पताल क्षेत्र हेर्ने हो भने केही व्यथिति देख्छु मैले। त्यसै गरी क्लिनिकमा हेर्ने हो भने अर्कै खालको व्यथिति देख्छु, फार्मेसीमा हेर्ने हो भने अर्कै खालको व्यथिति देख्छु होइन। अब फार्मेसीकोबाट सुरु गरौँ।
प्लिज।
फार्मेसी दर्ता हुने भनेको चाहिँ कि त नेपालगञ्जमा हो कि त काठमाडौँमा हो, त्योभन्दा अरू ठाउँमा चाहिँ फार्मेसी दर्ता हुँदैन सुदूरपश्चिम प्रदेशको हकमा। फार्मेसीमा जो मान्छे लाइसेन्स प्राप्त हो त्यो मान्छेले मात्रै औषधि बिक्री वितरण गर्न मिल्छ र उसलाई भन्दै हुन्छ कि तिमीले के के औषधि बिक्री वितरण गर्ने, कुन औषधि चाहिँ चिकित्सकको सिफारिस चाहिन्छ बिक्री वितरण गर्न, कुन औषधिको तिमीले अभिलेखै राख्नुपर्छ भन्ने हिसाबले उसलाई कमिटमेन्ट गराएको हुन्छ। त्यसरी मात्रै त्यसलाई लाइसेन्स दिइन्छ। अब कतिपय फार्मेसीमा देख्छु लाइसेन्स एउटाको नाममा छ, त्यहाँ चाहिँ औषधि बिक्री वितरण अर्कै मान्छेले गरिरहेछ। त्यो त होइन, जसलाई लाइसेन्स दियो उसैले औषधि बिक्री वितरण गर्न पर्यो। फार्मेसी पढेको मान्छेले औषधि बिक्री वितरण गर्न पर्यो कि त तालिम लिएको मान्छेले गर्नु पर्यो, यी दुई बाहेक अरूले गर्न हुँदैन। औषधि जस्तो कुरा भोलि तलमाथि भयो भने क्षतिपूर्ति बेहोर्न पर्छ। अर्को त्यसपछि उसले म औषधि बिक्री वितरण गर्छु भनेर मात्रै इजाजत पत्र ल्यायो, त्यहाँ उसले बिरामी चेक जाँच पनि गरिरहेछ, उस्तै पऱ्यो सानातिना अपरेसन पनि गरिरहेछ, उस्तै पऱ्यो रगत जाँच पनि गरिरहेछ, त्यो त पाउँदैन। उसले एक कुराको इजाजत पत्र ल्यायो, उसलाई ठिक छ म यहाँ अब बिरामी चेक जाँच पनि गराउँछु भन्ने हो भने एमबिबिएससम्मको अथवा सो सरहको जनशक्तिबाट बिरामी चेक जाँच गराउँछु भन्यो भने स्थानीय तहबाट स्वास्थ्य क्लिनिक भनेर दर्ता गर्नुपर्छ। होइन, म विशेषज्ञ जनशक्ति राख्छु, कम्तीमा मास्टर वा सोभन्दा माथि पढेका मान्छेबाट चाहिँ म बिरामी चेक जाँचको सेवा सुविधा दिन्छु भन्यो भने विशेषज्ञ क्लिनिक भनेर स्वास्थ्य कार्यालयमा दर्ता गर्नुपर्छ। अर्को प्रयोगशालाको पनि वर्गीकरण गरिदिएको छ सर, क ख ग घ न भनेर हामीले 5 थरीको वर्गीकरण गरिदिएको छ। डी र ई वर्गको प्रयोगशाला भन्यो भने स्थानीय तहबाट दर्ता गर्न पर्यो, सी वर्गको भन्यो भने प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट वर्गीकरण पर्यो, त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ स्वीकृति पत्र लिनपर्छ। यो स्वीकृति पत्र दिने निकायले चाहिँ यो मापदण्ड अनुसार छ कि छैन, मापदण्ड सुनिश्चित गरेर मात्र उनीहरूलाई स्वीकृति पत्र दिइन्छ। अनि त्यो सबै दिइसकेपछि मात्र उसले ती सेवाहरू प्रवाह गर्न पर्ने खालको हुन्छ। यो राजस्वसँग पनि जोडिन्छ, करसँग पनि जोडिन्छ, गुणस्तरतासँग पनि जोडिन्छ।
होइन? तर त्यस्तो देखिँदैन। फार्मेसी भनेर मात्रै दर्ता गरेका छ, यी सबै सेवाहरू दिएका छन्। किनकि अघि पनि ऐनले प्रष्टै भनिदिएको छ कि कसैले पनि इजाजत पत्र नलिकन स्वास्थ्य सेवा प्रवाह गर्न पाइँदैन, यदि गर्यो भने स्वत गैर कानुनी हुन्। पटक पटक पत्राचार गरिरहेछ, ऐनमा त्यो बाध्यकारी व्यवस्था छ। यो दृष्टिकोणले हेऱ्यौँ भने त्यसले औषधि बिक्री वितरण भन्दा बाहेकका जुन सेवाहरू छन् त्यसले ती सिधै गैर कानुनी हुन् फार्मेसीको हकमा। त्यसै गरी पोलिक्लिनिकको हकमा हेर्ने हो भने कतिपय पोलिक्लिनिक यस्ता छन् जसले इजाजत पत्र लिएकै थिएनन्, इजाजत पत्र लिएका थिए तर नवीकरण गरेका थिएन। इजाजत पत्र हामीले 5 वर्षको लागि दिन्छौँ, कानुनी प्रावधान 5 वर्षको लागि। 5 वर्षसम्म चाहिँ हामीले त्यसको गुणस्तरता सुनिश्चित गर्न सक्छौँ। प्रत्येक वर्ष हाम्रो एउटा मेकानिजम हुन्छ कि त्यो सुरुमा हामीले जे हेरेका थियौँ त्यहाँ मापदण्ड त्यो छ कि छैन भनेर सर्टेन टाइममा त्यो हेर्छौँ। 5 वर्षपछि फेरि त्यसले चाहिँ नवीकरण गर्नुपर्छ। यदि नवीकरण गरेन भने त्यसको इजाजत पत्र स्वतः खारेज मानिने भन्ने खालको कानुनी व्यवस्था हो। इजाजत पत्र ल्याएको छैन, नवीकरण पनि गराएको छैन, सेवा दिइरहेछ। कदम कदाचित कुनै बिरामीको तलमाथि भयो, कुनै घटना घट्यो भने सञ्चालक त जाने नै भयो, सञ्चालक सँगसँगै त्यहाँ काम गर्ने संलग्न कर्मचारीहरू पनि भोलि कानुनी दायरामा आउने भए। त्यस्तो खालको देखियो। 15 सयको अस्पताल समेत इजाजत पत्र नलिकन सञ्चालन भएका पनि देखियो। अब नाम नभनौँ सर, त्यस्ता पनि देखिए। तिनलाई हामीले सम्बन्धित ठाउँमा तपाईँहरू जानुहोस्, तुरन्तै इजाजत पत्र लिनुहोस्, यति दिनभित्र लिनुहोस् भनेर म्याच समेत दिएर आएका छौँ। र अस्पतालमा कस्तो खालको व्यथिति देखियो भनेपछि सर, अस्पताल 5 सय, 10 सय, 15 सय, 25 सय, 50 सय, 51 सय फिक्स यो सयहरू हुन्छ। प्रत्येक सयले कतिसम्म सेवा दिने, त्यहाँ कति जति जनशक्ति चाहिन्छ भन्ने कुरा उल्लेख गर्दै आउँछ। अब उदाहरणको लागि 15 सयको अस्पतालको हकमा चाहिँ ओपिडी सेवाको हकमा मापदण्ड अनुसार उनीहरूले एउटा गाइनेकोलोजिस्टबाट सेवा दिन मिल्छ, एउटा चाहिँ बालरोग विशेषज्ञबाट सेवा दिन मिल्छ, एउटा एमडिजिपीबाट चाहिँ ओपिडी सेवा दिन मिल्छ। त्योभन्दा बाहेक सेवा 15 सयको अस्पतालले दिन मिल्दैन। त्यसपछि 15 सयबाट चाहिँ आइसियु सेवा दिन मिल्दैन, 15 सयबाट विशेषज्ञ अपरेसनवाला सेवा दिन मिल्दैन। आइसियु सेवा सञ्चालन गर्नुको लागि कम्तीमा 50 सयको स्वीकृति हुनैपर्छ, होइन? त्यसै गरी विशेषज्ञ अपरेसन गर्ने सेवा दिने हो भने कम्तीमा 50 सय हुनैपर्छ। यो मैले भनेको कुरा होइन, मापदण्डले भनेको कुरा हो। किनकि त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको चाहिँ भौतिक पूर्वाधार, औजार उपकरण लगायतका विविध पाटोका कुराहरू चाहिँ छन्। अब यहाँ प्राय जस्तोले 15 सयको स्वीकृति लिएको, इजाजत पत्र लिएको, तर 50 सय 100 सयले दिने खालका सेवाहरू दिइरहेछन्, होइन? कम सयको स्वीकृति लगेर बढी सेवा दिनु झ्वाट्ट हेर्दाखेरि राम्रो त देखिन्छ, तर त्यो 15 सयको लागि मात्रै मापदण्डयुक्त छ है, त्योभन्दा बढीको मापदण्डको हामी भन्न सक्दैनौँ भन्ने हो त्यो, होइन? अनि त्यसपछि चाहिँ भोलि कदम कदाचित 15 सयको चाहिँ स्वीकृति लगेर विशेषज्ञ अपरेसन कुनै अस्पतालले गरिरहेछ र उस्तै पनि यो आइसियुसँग सम्बन्धित सेवा, विशेषज्ञ अपरेसनसँग सम्बन्धित सेवा यति जोखिमपूर्ण हुन्छन् सर, भन्नै सकिँदैन। कहाँनिर मान्छेको ज्यान जान सक्छ त्यो भन्न सकिँदैन, त्यति संवेदनशील हुन्छन् हेर्नुहोस्, होइन? त्यस्तो भइहाल्यो भने भोलि त त्यो सञ्चालकदेखि लिएर त्यसपछि ती सर्जरीमा संलग्न चिकित्सकदेखि लिएर सहयोगी कर्मीदेखि लिएर उहाँहरूले त कानुनी रूपमा त जवाब त दिनुपर्छ, कानुनी दायरामा त आउँछन्। मलाई थाहा थिएन हजुर, कानुनी ज्ञान थिएन भन्न त पाइँदैन, त्यो त अक्षम्य भनेर प्रष्टै भनेको छ ऐन कानुनका कुराहरू। अहिले यो उपभोक्ता अदालतले गरेका डिसिजनहरू पनि बिस्तारै अलिकति नियामक निकायहरू यो क्षेत्रमा चाहिँ सक्रिय भइरहेको अवस्था छ। जसरी पनि उपभोक्ताको हकहित हामीले चाहिँ संरक्षित गरिदिनुपर्छ। सरकारी क्षेत्र पनि हो, निजी क्षेत्रको पनि त्यो त दायित्वको कुरा हो, उपभोक्ताको हकहित चाहिँ कसरी संरक्षित गर्ने भन्ने खालको कुराहरू हो। त्यस्तो खालको चाहिँ अस्पतालहरूमा पनि केही समस्याहरू देखिन्छ। यो खालि ब्याड पार्ट मात्रै, उहाँहरूको गुड पार्टहरू पनि छ, मैले ब्याड पार्टको कुराहरू मात्रै भने। र अर्को समस्या कहाँ हुन्छ भनेपछि सर, प्रति शय्या सरकारलाई राजस्व तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ, होइन? र त्यसै गरी चाहिँ शय्या अनुसार चाहिँ कतिजना जनशक्ति चाहिने, कस्ता खालका जनशक्ति चाहिने, यहाँ रोजगारीको कुरा पनि छ सर, एउटा राजस्वको कुरा पनि छ, रोजगारीको कुरा पनि छ, त्योभन्दा धेरै चाहिँ गुणस्तरताको कुरा छ। यो तिनवटा कुरामा कम्प्रोमाइज भइरहेको पनि देखियो कतिपय अस्पतालहरूमा।
फेरि पनि भने तपाईँले त एउटा डरलाग्दो पिक्चर, अघि एउटा कुरा राम्रो कुरा गर्नुभयो कि धेरै पोजिटिभ कुरा छन् र हाम्रो जस्तो अहिलेको जुन किसिमको हाम्रो अवस्था छ त्यसमा निजी क्षेत्रको स्वास्थ्यको कुरा गर्दा निजी क्षेत्रको उपस्थिति भएन भने राज्य एक्लैले यो सबै चिज गर्न सक्दैन।
सक्दैन।
यतिको हुँदाहुँदै पनि अहिले मैले भने नि तपाईँको एक, अब तपाईँहरूसँग त्यो तथ्याङ्क त छैन, हामीसँग हुने कुरै भएन, तर पनि यसो सामान्य के देखिन्छ भने एउटा ठुलो धन र धेरै ठुलो सङ्ख्या चाहिँ भारतका सीमावर्ती अस्पतालहरूमा या राम्रा अस्पतालहरूमा जाने गरेका छन् अहिले पनि।
हजुर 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 हो,
त्यसको त तथ्याङ्क तपाईँहरूसँग अब
छैन, राज्यसँग छैन सर, हामीभन्दा पनि।
राज्यसँग छ कि छैन, तपाईँहरूसँग छैन।
हजुर
तर पनि फेरि पनि एउटा प्रश्न त उठ्छ नि त, नियम कानुन सबै चिज बनाइसकेपछि, निर्देशिका, नियमावली, कार्यविधि, मापदण्ड सबै चिज बनाइसकेपछि एउटा नियामक, एउटा नियमनको एउटा च्यानल त बन्छ नि त, त्यो किन सक्रिय छैन, त्यो किन त्यो संवेदनशील भएन त कैलालीको हकमा?
हजुर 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 हो। अब यस्तो छ सर, मैले अघि पनि भने कि म जम्मा 7-8 महिना मात्रै भयो होइन, तर त्योभन्दा अगाडि पनि म हेरिरहेको छु, अब्जर्भ गरिरहेको छु। पहिला सामाजिक विकास मन्त्रालयमा पनि काम गरेको कुरा हो। हामीसँग नीति बनाउने कुरामा हामी जे होस् राम्रै छौँ, त्यसै गरी हाम्रा संरचनाहरू बनाउने कुरामा पनि हामी राम्रै छौँ। तर यो कार्यान्वयनको कुरामा के हुँदो रहेछ भनेपछि यसमा चाहिँ सरकारी कर्मचारी अथवा ब्युरोक्रेसीले मात्रै काम गर्दैन रहेछ होइन। अब ब्युरोक्रेसीलाई पनि खबरदारी गर्ने अथवा त्यसलाई चलायमान बनाउने अथवा त्यसलाई पनि झकझकाउने खालको संयन्त्र बनाएको चाहिँ हाम्रो राजनीतिक संयन्त्र नै हो, ओभरअल नेतृत्व उहाँहरूको नै हो होइन।
निश्चित रूपमा।
र त्यसै गरी अन्य निकायहरू पनि छन्, नागरिक समाजदेखि लिएर उपभोक्ता अधिकार मञ्चका कुराहरूदेखि लिएर हाम्रा सञ्चारकर्मीज्यूहरूदेखि लिएर उहाँहरूको सक्रियता कस्तो हुन्छ भन्ने कुराले चाहिँ ब्युरोक्रेसीको र यी नियामक निकायको सक्रियता कस्तो हुन्छ भन्ने चाहिँ निर्धारण हुँदो रहेछ। मेरो पर्सनल बुझाइ त्यही हो सर। अहिले पनि केही चाहिँ बढी सक्रिय हुनुभएको छ, त्यो हिसाबले हामी पनि चलायमान भएका छौँ। हेर्ने हो भने हामीले कति अस्पताललाई पनि कारवाही गरेका छौँ, कति चाहिँ औषधि पसललाई पनि कारवाही गरेका छौँ, कतिलाई कारवाहीको दायरामा ल्याउँदैछौँ, कतिलाई अनुसन्धान पनि गर्दैछौँ होइन। त्यो अन्य जो एक्टरहरू चाहिँ छन्, अहिले त हामी मल्टी एक्टर सिस्टममा त छौँ, यहाँ सरकारी संयन्त्र मात्रै आफैमा एउटा एक्टर हो, अन्य एक्टरहरू पनि छन्। त्यो एक्टरमा मैले अलिकति चाहिँ निष्क्रियता त्यता पनि देखिरहेको छु। मैले उहाँलाई आक्षेप लगाएको होइन, मैले त हामी सबै सक्रिय हौँ, सबैको यो संयुक्त प्रयास हो, हामी सबैको साझा जिम्मेवारी हो, दायित्वको कुरा हो। यो संरचनागत हिसाबमा कहीँनिर नेतृत्व सरकारी संयन्त्रले लिन पर्ला अथवा स्वास्थ्य कार्यालयले लिन पर्ला, त्यसमा त म छु। तर सम्बन्धित ठाउँमा गएर खबरदारी गर्ने भन्ने झकझगाउने कुराहरू त उहाँहरूले गरिदिनु पर्छ होइन। त्यो हिसाबले हेर्दाखेरि कैलाली जिल्लाको हकमा 7-8 महिना भयो, मलाई अहिलेसम्म कोही पनि मान्छे आएर पर्सनली अथवा कुनै पनि संस्थाको प्रतिनिधि अहिलेसम्म आएर पर्सनली सर निजी क्षेत्रमा यहाँ यस्तो समस्या परिरहेको छ है, तपाईँहरू किन बस्या, तपाईँहरूको के हो यसमा भूमिका भनेर मलाई झकझगाउने मैले भेटाएको छैन सर। केही सञ्चारकर्मी साथीहरू भेटाएको छु दुई चारजना, तीभन्दा बाहेक म अझै उपभोक्ता अधिकार मञ्चमा आउन पर्थ्यो भन्ने सोचिरहेको छु, अथवा सेवाग्राही आउन पर्थ्यो, अथवा फोन मार्फतै भन्ने पनि हुन्थ्यो, अथवा ती जो जो छन् तत्त निकायहरू त्यहाँ गएर उहाँहरूले भन्दै भए हामी अझै बढी चलायमान हुन्थ्यौँ कि भन्ने हिसाबले हो। अब होइन आफै मात्र चलायमान हुने हो भने अब त्यहाँ धेरै फ्याक्टरका कुराहरू छन् जसले गर्दाखेरि चाहिँ त्यति सहज महसुस गर्दैनन्। किनकि अब भोलि मानिलिउँ कुनै अस्पताललाई मापदण्ड विपरीत छ, अस्पतालै बन्द गर्न पर्ने खालको अवस्था आयो भने पनि स्वास्थ्य कार्यालयसँग मात्रै त्यो अधिकार छैन, स्वास्थ्य कार्यालयको मात्र जुरिस्डिक्सनमा पर्दैन, त्यहाँ त जिल्ला प्रशासन कार्यालयको कुरा होला, 15 शय्याको अस्पताल हो भने सम्बन्धित स्थानीय तहको कुरा होला होइन, ती लगायतका हामी त मल्टी एक्टरवाला छौँ। हो त्यही त सर, अब यी सबैमा चाहिँ तारतम्यता मिल्यो र सबैतिर एक किसिमको चाहिँ जनदबाब, सामाजिक दबाब होइन, राम्रो कामको लागि एक किसिमको दबाब सिर्जना भयो भने नियमन गर्न धेरै असहज छैन सर। एकचोटि मात्रै एउटा फ्रेममा ल्याउने हो, एउटा कानुनी दायरामा ल्याउने हो, त्यसपछि त्यसलाई चाहिँ मेन्टेन गर्न अर्को चरणमा प्रवेश गर्छौँ। तर सुरुवाती चरणमा चाहिँ अलिकति उहाँहरूलाई एउटा संरचनामा ल्याउन, एउटा मापदण्डभित्र ल्याउन र त्यो सहजीकरण गर्नको लागि केही दबाब चाहिँ मैले देख्छु। बाहिरतिरको दबाब नभएको भएर चाहिँ हामी अलि निस्केर जस्ता देखिएका हौँ कि भन्ने हो।
त्यो दबाबको मात्रै कुरा हो र रमेशजी, त्यो त्यसो भए के नीतिगत तपाईँ यो भन्दै हुनुहुन्छ, नीतिगत रूपमा हामी प्रष्ट छौँ, त्यहाँ कहीँ केही सुधार्नुपर्ने केही छैन, खालि यो त तपाईँले भनिरह त हामीसँग नीति छ, नियामक संस्थाहरू छन्, संरचनाहरू सबै चिज छन्, मापदण्ड सबै चिज बनेका छन्, खालि गरिदिनु पर्ने मान्छेले अग्रसर नभइदिएको मात्र यो भन्न खोज्दै हुनुहुन्छ।
म उदाहरणसहित भन्छु सरलाई, हामीले बनाएका ऐन कानुनहरूमा चाहिँ केही व्यावहारिक समस्या हुन सक्छन्, त्यो कुरा म मान्छु। त्यो व्यावहारिक समस्या कहाँनिर चाहिँ नोटिस हुन्छ भनेपछि जब हामी त्यसको कार्यान्वयन चरणमा जान्छौँ त्यसपछि बल्ल ल यहाँनिर यस्तो समस्या रहेछ है भन्ने नोटिस हुन्छ। ऐन पनि संशोधन गर्न मिल्छ, इभन संविधान पनि संशोधन गर्न मिल्छ। अहिले प्रदेश सरकार छ, नजिकै सरकार छ, स्थानीय सरकार छ, त्यस्तो खालको चाहिँ कुनै समस्या नै छ, व्यावहारिक समस्यै छ, त्यसलाई संशोधन गर्न मिल्ने खालको भन्यो भने त संशोधन गर्ने खालको संयन्त्र त छ नि त होइन। जस्तै 300 मिटरकै हकमा हेऱ्यौँ, ऐनमा त्यो व्यवस्था थियो, हामीले दबाब दियौँ, सरकारवालाहरूले दबाब दियो, 300 मिटर संशोधनका लागि अगाडि बढाएको छ। भोलि चाहिँ डिसिजन होला, केही समय लाग्ला, ऐन संशोधन अलिकति समय लाग्ने खालको प्रक्रिया हुन्छ। त्यो संशोधन नहुन्जेलसम्मलाई चाहिँ हाम्रो बाटो खोलिदिनुहोस् भनेर हामीले सामाजिक विकास मन्त्रालयलाई पत्राचार गऱ्यौँ, मन्त्रीज्यू सचिवज्यूसँग कुरा गऱ्यौँ, उहाँले बाटो खोलिदिनु भयो त। 300 मिटरको हकमा चाहिँ कुनै सञ्चालकले चाहिँ मेरो 300 मिटरमा पर्दैन वा 300 मिटरभित्र परे पनि भोलि त्यो 300 मिटर हटाउने जो के अरे अधिकार प्राप्त अधिकारी हो, उसले चाहिँ हामीलाई त्यो आदेश दियो अथवा त्यो निर्देशन दियो भने हामी हटाउनेछौँ भन्ने स्वघोषणा भयो भने पनि 300 मिटर अहिले साइडमा राखिदियो, बाँकी अरू मापदण्ड हेर, किनकि यो 300 मिटर सङ्घीय सरकारको मापदण्ड होइन, प्रदेश सरकारको मात्रै हो त्यो मापदण्ड। अन्य जुन मेन मेन मापदण्ड छन् ती छुट्न भएन, त्यो हेर भनेर त बाटो खोलिदियो नि। त्यही भएर मैले यहाँनिर नीति नियम भन्दा पनि नियतिको कुरा बेसी देख्छु है सर। हेर्नुहोस्, अब यो फेरि कस्तो छ भनेपछि नियमनका कुराहरू त्यति सहज विषय पनि होइन। भोलि दुनियाँ खालको प्रेसर आउला, जतातिरबाट पनि प्रेसर आउन सक्छ। अहिले मैले 5-6 वटा अस्पताललाई कारवाही स्वरूप हामीले पत्राचार गरेका छौँ, लेखेका छौँ, भनेका छौँ तपाईँ यो सेवा बन्द गर्नुहोस्, यो सेवा बन्द गर्नुहोस्, योबाट समस्या पऱ्यो भने भोलि तपाईँले चाहिँ जवाब दिनुपर्छ भन्ने हिसाबमा अब ती सानातिना दबाब झेल्न सक्ने खालको भयो भने धेरैसम्म यसलाई ल्याउन सकिन्छ एउटा स्पेसमा। होइन अब डराएर बस्ने, खालि पद मात्र ओगटेर बस्ने होइन, यो कहाँ हुन्छ, होइन चलेकै छ, झन् त्यहाँ हुन्थ्यो न, किन अनावश्यक टाउको दुखाउने भन्ने सोच्यो भने त अब यस्तै अवस्था हुन्छ।
त्यसपछि अब लगभग लगभग हामी कार्यक्रमको अलि अन्त्य अन्त्यतिर छौँ। फेरि एकचोटि पर क्लियरली अलि सामान्य मान्छेलाई पनि बुझ्ने भाषामा भनिदिनुहोस्। हामीले यो स्वीकार गरेका छौँ, हाम्रो संविधानले पनि निजी, सार्वजनिक, निजी र सहकारी भनेर त्यसको तिनटैको भूमिकालाई स्वीकार गरेको छ हाम्रो हरेक कुरामा, त्यो अर्थतन्त्रमा मात्रै होइन।
हजुर हजुर हजुर
त्यसो भए आजका दिनमा कैलालीको हकमा या सुदूरपश्चिमको हकमा स्वास्थ्यका कुन कुन कम्पोनेन्टहरूमा निजी क्षेत्रको योगदान बढी हुनुपर्छ र कुन क्षेत्रमा सरकारी स्वास्थ्य निकायहरूको योगदान बढी हुनुपर्छ त?
हजुर हजुर हो। यसमा विशेष गरी चाहिँ मेरो पर्सनल बुझाइ र सुझाव के रहन्छ भनेपछि जुन आधारभूत स्वास्थ्य सेवाका कुरा हुन्, मान्छेलाई रोग लाग्नबाट चाहिँ बचाउने जति पनि कुराहरू चाहिन्छन् त्यसमा चाहिँ सरकारी क्षेत्रको चाहिँ अग्रसरता हुनपर्छ, त्यो छ पनि सर। हाम्रो आधारभूत स्वास्थ्य सेवामा चाहिँ हामीले ऐन कानुन मार्फतै तोकेका छौँ, 9वटा सेवा तोकेका छौँ, त्यहाँभित्र पनि विभिन्न खालका सेवाहरू तोकेका छौँ जुन निःशुल्क पनि पाइन्छन्, कसैले पैसा तिरिराख्न पनि परेन। त्यो पाटोलाई अझै कसरी हुन्छ, अहिलेसम्म त हामी वडा स्तरमा पुग्न सकेका छौँ, कहिलेकाहीँ गाउँ र टोल स्तरमा पुगेका छौँ, त्यसलाई घर घर स्तरमा चाहिँ कसरी पुर्याउन सकिन्छ भन्नेमा सरकारी संयन्त्रको जोड हुन पर्यो। र त्यसपछि चाहिँ यो विशेषज्ञ स्वास्थ्य सेवामा अथवा विशिष्टीकृत स्वास्थ्य सेवामा चाहिँ निजी क्षेत्रको चाहिँ यसमा जोड हुनुपर्छ, किनकि हाम्रो सरकारी संयन्त्र विशेषज्ञ स्वास्थ्य सेवा अहिलेको जति आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ उपलब्ध गराउन सक्ने अवस्थामा छैन। उदाहरणको लागि सेती प्रादेशिक अस्पताल भन्ने हो भने पनि अहिले 50 बेड प्लस 75 बेड 125 शैय्यामा मात्रै त्यहाँ सेवा दिन परेको छ होइन, किनकि माग धेरै छ। बिरामी हेर्नुहोस् अहिलेको पोइन्ट अफ टाइममा हेर्नुहोस्, बिहानदेखि बेलुकीसम्म त्यति धेरै बिरामी छन्, कुनै पनि बिरामीलाई चाहिँ म पैसा तिरेर सेवा लिन्छु भन्ने खालको हुँदैन। उसले यदि फ्रीमा पाउँछ, राम्रो सेवा पाउँछ भने पनि उसले अभियसली सरकारीमा जान्छ होइन। त्यो सेवा पाएन भने बाध्य भएर ऋण गाडेर हुन्छ कि घर जग्गा बेचेर हुन्छ कि नेपालमै हुन्छ कि अथवा इन्डिया गएर हुन्छ, त्यसपछि जाने न हो, त्यो त बाध्यताको कुरा हो, रहरभन्दा पनि होइन। त्यो क्षेत्रमा चाहिँ निजी क्षेत्रले चाहिँ विशेष चाहिँ आफ्नो भूमिका विस्तार गर्नुपर्छ। र सँगसँगै अर्को कुरा के हो भनेपछि निजी क्षेत्र धनगढी केन्द्रित मात्रै हुन भएन, अर्थात् कैलाली केन्द्रित मात्रै हुन भएन, सहर बजार केन्द्रित मात्रै हुन भएन, ती पनि चढ्नु पर्यो, हिमालतिर चढ्नु पर्यो, पहाडतिर चढ्नु पर्यो, गाउँघरतिर जान पर्यो। तिनलाई त्यहाँ पुर्याउनको लागि सरकारले के सहुलियत दिने अथवा कस्तो खालको नीतिगत वातावरण बनाइदिने अथवा तिनलाई के छुट दिने, कसरी तिनलाई प्रोत्साहन गर्ने भन्नेमा चाहिँ सरकारले तिनलाई लिप्त गर्न पर्यो होइन। कसरी हुन्छ अब निजी क्षेत्र पनि अब पहाडतिर हिमालतिर चढिदियो भने कम्तीमा त्यहीँ थेगिन्छन् नि, त्यहीँ सेवा लिन्छन् नि। एउटा बाजुराको मान्छेले बाजुरामै यदि सेवा पाउँछ, निजी क्षेत्रबाट सेवा पाउँछ भने धनगढी आएर धनगढीका निजी क्षेत्रबाट किन सेवा लिइराख्नु पर्यो?
तपाईँको कुरा त बडा आदर्श कुरा हो त्यो। त्यसो तपाईँलाई एउटा मैले त्यो खास गरी निजी क्षेत्रलाई सोध्छु यो कुरो, त्यो तपाईँलाई नै सोध्छु। हाम्रो लागि आजका दिनमा यो स्वास्थ्य सेवा के हो? सेवा हो कि व्यापार हो?
हुनपर्ने सेवा हो सर। सरकारी अधिकारीका हिसाबमा भन्यो भने म सेवा नै हो भन्छु, तर सेवाभित्र व्यापारको पनि केही स्पेस चाहिँ छ।
केही मात्र नै अलिक ठुलो भोल्युम छ।
यो नितान्त चाहिँ फाइदै कमाउने अथवा नाफै कमाउने खालको नभइकन सेवा सँगसँगै व्यवसाय पनि देखिन्छ सर। अब निजी क्षेत्र जति जे भने पनि उनीहरूले कुनै न कुनै एङ्गलबाट चाहिँ केही न केही प्रफिट देख्नै पर्छ। प्रफिट देखेन भने निजी क्षेत्र आकर्षित हुँदैन। यहाँको मात्र होइन, विश्वभरिको निजी क्षेत्र त्यसमा आकर्षित हुँदैन। निजी क्षेत्रलाई प्रफिट चाहिन्छ चाहिन्छ, जुनसुकै मान्छे होस् लगानी गर्छ भने उसले केही न केही रिटर्न चाहिँ खोज्छ होइन। रिटर्नमा मात्रै केन्द्रित हुन भएन, सेवा भावलाई कम्प्रोमाइज गर्न भएन। उसको पनि केही सामाजिक उत्तरदायित्व हुन्छ। अलिअलि कमाओस् तर मार्जिनमा कमाओस्। 100 रुपियाँ उसले लगानी गर्छ भने उसको केही मार्जिन तोक्दै होला, 110 कमाऊ, 120 कमाऊ, 100 लगानी गरेर हजारै कमाउँछु भन्न त पाइएन, त्यसलाई त ल्याउनु पऱ्यो स्पेसमा होइन। अलिअलि कमाऊ पनि सेवा पनि देऊ, मापदण्डलाई चाहिँ कम्प्रोमाइज नगर भन्ने हिसाबले सेवा र व्यवसाय दुइटैको मिक्सअप हो जस्तो मलाई पर्सनल लाग्छ है सर। मेरो यो संस्थागत धारणा चाहिँ होइन, तर मेरो पर्सनल मेरो विज्ञताले चाहिँ यो भन्छ।
किनभने तपाईँले अघि त्यो किन कुरा गर्नुभयो भनेपछि यताका निजी क्षेत्रलाई पहाड हिमालतिर पनि पुर्याउनु पर्यो, लैजानु पर्यो, त्यसको लागि गभर्मेन्टले फेसिलिटेट गर्नु पर्यो भनेर तपाईँले भन्नु पर्यो।
हो।
तर त्यो मैले भने नि तपाईँको त्यो आदर्श वाक्य त हो, त्यो सम्भव देखिरहेको छैन। किनभने कैलालीको पनि धनगढी, धनगढीको पनि सबभन्दा ठुलो अस्पताल सरकारी अस्पताल सेती प्रादेशिक अस्पताल, त्यसकै वरिपरि मात्रै सबै बस्न चाहन्छन्, त्योभन्दा अलिक पर पनि जान चाहन्नन्। सकेसम्म यदि पायो भने सबै अस्पतालहरू वरिपरि नै बस्न चाहन्छन्। त्यो हाम्रो देखिएको अहिलेको यथार्थ हो।
हजुर हजुर
लास्टसम्म अहिले अर्को तपाईँले कुरा गरिरहँदा यो विशेषज्ञ जुन सेवाको कुरा गर्दै हुनुहुन्छ, अझ विशिष्टीकृत सेवाको पनि कुराहरू, यो त स्थानीय सरकारहरूले पनि कतिपय ठाउँमा सुरु गरिसके, शिविरका रूपमा कहिले 2-4 दिनको शिविर चलाएर होस् या क्लिनिक चलाएर होस्, यो सबै गड्डमड्ड भइरहेको छैन,
हजुर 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 हजुर। यो यसो हेर्दाखेरि देखिन्छ सर। अब यसमा म अलिकति केही कुराहरू क्लियर भन्छु, त्यो अलिक तितो पनि होला। समग्र राज्यले स्वास्थ्य सेवालाई चाहिँ एउटा यो मानव शरीरको अङ्ग जस्तै हातको केही फिक्स काम तोकिदिएको छ, खुट्टाको फिक्स काम तोकिदिएको छ, आँखाको तोकिदिएको छ, कानको तोकिदिएको छ। हो त्यसै गरी राज्यले चाहिँ जति पनि सरकारी संयन्त्र छन्, जति पनि स्थानीय सरकार छन्, स्वास्थ्य क्षेत्रमा स्थानीय सरकारले यो कुरा मात्रै हेर विशेष गरेर योभन्दा दायाँ बायाँ नजाउँ, किनकि हामीसँग थोरै स्रोत साधन छ, समस्या धेरै छन् समाधान गर्न पर्ने। दायाँ बायाँ जान लाग्यौँ भने हामीले त्यो मुख्य जिम्मेवारी हो, मूल जिम्मेवारी जे हो त्यो पुरा गर्न सक्दैनौँ, हाम्रो सामर्थ्य त्यहीँनिर सिद्धिन्छ भन्ने हिसाबले चाहिँ उसले फिक्स भनिदिएको छ।
पुरा गर्दैन।
अब कतिपय ठाउँमा कस्तो देखियो भनेपछि सर, हातले भात खान सकिन्थ्यो, हातलाई साइडमा राखेर खुट्टाले भात खाने प्रयास गरेको चाहिँ मैले देख्छु कतिपय ठाउँमा चाहिँ, होइन होइन हातले सकेन, हातमा केही समस्या आयो भने पनि खुट्टाले होस् अरू केहीले खान त पऱ्यो, जसरी पनि भातै पुर्याउनु पऱ्यो मुखमा, त्यो त बुझिन्छ त्यो कुरा। तर हात हुँदाहुँदै हातले काम गर्दा गर्दै खुट्टाले खान खोज्ने अनि हातले हिँड्न खोज्यो भने पनि मान्छे गन्तव्यमा पुग्दैन। स्वास्थ्य सेवा पनि त्यही हो सर। प्रष्टै रूपमा भनिदिएको छ, आधारभूत स्वास्थ्य सेवा नितान्त स्थानीय तहको जिम्मेवारी हो है। स्थानीय तह प्राइम एक्टर हो यसको, यसलाई बरु प्रदेश र सङ्घले सहयोग गर, तर स्थानीय तहले चाहिँ आधारभूत स्वास्थ्य सेवामा मात्रै ध्यान देऊ है, विशेष ध्यान देऊ। आधारभूत स्वास्थ्य सेवामा अहिलेको डेटमा हेर्ने हो भने हामीले काम गर्न सकिरहेकै छैनौँ सर। तथ्याङ्कले भन्छ, मै भन्दैन, तथ्याङ्कले भन्छ। मैले यसो तथ्याङ्क हेरेको 100मा जम्मा 58 जना गर्भवती महिलाले मात्रै चौथो महिनाको पहिलो दिनदेखिबाट सुत्केरी हुँदासम्म 180वटा आइरन चक्की खान पर्छ सर। 100मा 58 जनाले मात्रै खान्छन्। 100 जना गर्भवती महिलामा चाहिँ सुत्केरी हुँदाखेरि जम्मा 73 जना गर्भवती महिला मात्रै स्वास्थ्य संस्थामा आउँछन् सुत्केरी हुन।
यो ओभरअल हो कि कैलालीको हो?
यो सुदूरपश्चिम प्रदेशको भन्दैछु सर म, यो समग्र। क्षयरोगका बिरामीको हकमा पनि हेर्नुहोस्, 100 पत्ता लगाउन पर्नेमा 100वटा केस समुदायमा छन् भन्ने थाहा छ हामीलाई, अध्ययनले त्यो भन्छ, तथ्याङ्कले त्यो भन्छ। तर हामी जम्मा 60-65 मात्रै पत्ता लगाउन सकिरहेछौँ, बाँकी पत्तै लगाउन सकिरहेको छैनौँ, बाँकीको हकमा पुग्नै सकेका छैनौँ होइन। सुत्केरी जाँच गर्नेको हकमा त्यही छ। अहिले नसर्ने रोगको यस्तो भयावह अवस्था छ, कैलालीमा 1,24,000को हाराहारी होलान् यो हाइपरटेन्सन भएका बिरामीहरू, अध्ययनले त्यो भन्छ, इस्टिमेटेड हाम्रो यो तथ्याङ्क हो। हाम्रो सिस्टममा 40,000 50,000 मात्रै छन्, बाँकी थाहा छैन, बाँकीको अवस्था अज्ञात छ। अर्थात् बिरामी समुदायमा छन्, ती आधारभूत स्वास्थ्य सेवाभित्र पर्छन्, हामी तिन कहाँ पुग्न सकिरहेको छैनौँ। हाम्रा स्वास्थ्य संस्थामा सेवा छन् सर, तिनलाई हामी स्वास्थ्य संस्थामा ल्याउन सकिरहेको छैनौँ, अथवा स्वास्थ्य संस्थाका सेवा चाहिँ तिनकहाँ पुर्याउन सकिरहेको छैनौँ। यति धेरै ग्याप छ। यो ग्यापमा चाहिँ काम गर्न सक्ने स्पेस चाहिँ स्थानीय तहसँग प्रशस्त छ। यो उनीहरूको मूल जिम्मेवारी हो। त्यसपछि विशेषज्ञ सेवा दिने मूल जिम्मेवारी प्रदेश सरकारको। प्रदेश सरकारले विशेषज्ञ सेवामा ध्यान दिने हो। विशेषज्ञ सेवा अस्पतालसम्म मात्र होइन, गाउँघरसम्म पुर्याउने हो। अस्पतालसम्म मात्रै विशेषज्ञ सेवा भन्ने कुरा भएन, पब्लिक जहाँ छ, जहाँ उसलाई सेवा चाहिएको छ त्यहाँसम्म विशेषज्ञ सेवा पुर्याउनु पर्यो, प्रदेश सरकारको दायित्वको कुरा हो। यो विशेषज्ञ क्लिनिक कुनै स्थानीय तहले गरिरहेछ, त्यो प्रदेश सरकारले गरिदिए भए अझै बेटर हुन्थ्यो, मूल जिम्मेवारी उसको थियो होइन। यो विशेषज्ञ क्लिनिक सञ्चालन गर्नलाई जति इफोर्ट लगाउनु पर्यो कुनै एउटा स्थानीय तहले, त्यही इफोर्ट यदि उसले आधारभूत स्वास्थ्य सेवामा लगाइदिए भए रोल त क्लियर छ। उसले त्यो पाटो हेरिदियोस्, प्रदेश सरकारले यो विशेषज्ञ पाटो हेरिदियोस्, विशिष्टीकृत सङ्घीय सरकारले हेरिदियोस्, सल्लाहका मान्छेले सेवा पाउँछन्। बिमाको हकमा 100मा जम्मा 23 जनाले मात्रै बिमा गराएर छन् सुदूरपश्चिम प्रदेशमा, हेर्नु 100मा जम्मा 23 जना मात्रै बिमाको पहुँचमा छन्, बाँकी बिमाको पहुँचमै छैनन्।
त्यो त सुदूर, त्यो त स्थानीय तपाईँले जुन सेवा बिमाको कुरा गर्नुभयो, स्वास्थ्य बिमाको, त्यो त स्थानीय सरकारको कुनै पनि प्रयासमा पर्दै पर्दैन। त्यो कुनै आफ्नो नीति कार्यक्रमको कहीँ एक कुनामा स्वास्थ्य बिमा समेत लेखेका हुन्छ, त्यो बाहेक त्यो प्राथमिकतामा पर्दैन। त्यो त मलाई लाग्छ प्रदेश सरकारको या स्वास्थ्य कार्यालयहरूको पनि, सरकारी स्वास्थ्य कार्यालयहरूको पनि त्यति धेरै प्राथमिकताको विषय होइन त्यो।
अब तथ्याङ्कले भने सर 100मा 23 जना मात्रै बिमित छन् भनेपछि त यो प्राथमिकतामा पऱ्यो कि परेन, कसको जिम्मेवारी के थियो?
किनभने मैले भर्खरै स्वास्थ्य बिमा प्राधिकरणको चेयरको त्यो कार्यकारी प्रमुखको म एउटा सुनिरहेको थिएँ अन्तर्वार्ता, उहाँको पनि तपाईँको जस्तै कुरा छ।
हो हजुर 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 हजुर, त्यही त तथ्याङ्क आँकडाले बाँकी जसले जेसुकै भने पनि तथ्याङ्कले के बोल्छ? तथ्याङ्कले त सत्य बोल्छ, तथ्यले त सत्य बोल्छ नि होइन। तथ्य हेर्दाखेरि 100मा 23 जनालाई मात्र हामीले बिमाको पहुँचमा ल्याउन सकेका छौँ, बाँकीलाई ल्याउन सकेका छैनौँ भन्यो भने हामी जो जो छौँ यसका चाहिँ रेस्पोन्सिबल मान्छे चुक्यौँ सर, चुकिरहेछौँ। बिमाको त यति राम्रो संरचना छ कि सर यो सुन्दाखेरि पनि ओहो यो कसरी चुक्यो भन्ने खालको प्रश्न आउँछ सर। प्रत्येक वडामा चाहिँ बिमाको दर्ता सहयोगी छ। हेर्नुहोस्, बिमाको दर्ता सहयोगीले चाहिँ बिमा गराइदिए बापत उसले पनि सर्टेन केही शुल्क पाउँछ, केही प्रतिशत पाउँछ। 3500को बिमा गरे बापत 1 लाख बराबरको सेवा पाइन्छ सर।
रमेश, यो मलाई लाग्छ तपाईँ अहिले हामीले जे कुरा गरिरहेको छौँ, मलाई प्रत्येक टपिकमा एउटा हामी केही समयसम्म निकै बहस गर्न सक्छौँ, अरू एक्टरहरूलाई पनि ल्याएर कुरा गर्न सक्छौँ, तर आज समय अलिक कम छ। अब अन्त्यमा फेरि एकपटक कैलालीको हकमा तपाईँको आफ्नो अनुभवको आधारमा निजी क्षेत्रलाई व्यवस्थित गर्न अब नीतिगत रूपमा, कार्यक्रमिक रूपमा, संरचनागत रूपमा तत्काल के के गर्नुपर्छ त?
हजुर हजुर हजुर। तत्काल अस्पतालको हकमा चाहिँ सम्बन्धित अस्पतालको पनि सङ्घ सङ्गठन छ सर, अफिन भनेर भन्छौँ। उहाँहरू पनि अहिले सकारात्मक हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले डिस्कसन गरेका छौँ। किनकि नियमन गर्ने कुरा, कसैलाई कानुनी दायरामा ल्याउने भन्ने कुरा चाहिँ कानुनी रूपमा त्यो संस्थाको अधिकार संरक्षण गरे हो। भोलि कुनै अस्पतालमा केही समस्या पर्यो भने त्यो अस्पतालको पनि एउटा कानुनी व्यक्तित्व छ, उसको पनि एउटा कानुनी अधिकार छ। त्यसले त्यो कानुनी अधिकार कहाँनिर प्रयोग गर्न मिल्छ भनेपछि जब ऊ कानुनी रूपमा चाहिँ त्यहाँ इजाजत पत्र प्राप्त संस्था हो तब मात्रै मिल्छ होइन। त्यो पाटोबाट हेर्दाखेरि अफिनले चाहिँ ठिक छ, हामी मापदण्ड पुरा गर्ने कुरा, यो कानुनी ऐन कानुनका कुराहरू हामी मान्छौँ, मान्न तयार छौँ भन्ने खालको हिसाबले अफिनको प्रतिनिधिले पनि बोल्नु भएको छ। उहाँहरू चाहिँ एक्टिभली लाग्न पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ जति पनि यो पेसागत व्यवसायहरू छन् उहाँहरूको आफ्नै सङ्घ सङ्गठन छ, उहाँहरूको एसोसिएसन छ। किनकि यो अरूभन्दा अलि मर्यादित पेसा हो। मर्यादित के मानेमा भनेपछि सामाजिक रूपमा उहाँहरूको अलिक बढी जिम्मेवारी छ यसमा, मान्छेको ज्यानसँग खेल्ने कुरा हो, जन्मसँग खेल्ने कुरा हो होइन। यो अन्य पेसा जस्तो यसलाई छुट छैन, क्वालिटीमा कम्प्रोमाइज गर्ने छुटै छैन। यो एउटा आफैमा एउटा मोडेल र सामाजिक रूपमा सबैभन्दा बढी प्रतिष्ठित चिकित्सा पेसा हो भन्दा अत्युक्ति हुँदैन सर त्यो कुरामा। त्यो भइसकेपछि समाजप्रति त उहाँहरूको दायित्व पनि हुन्छ नि त, कानुन त उहाँहरूले पनि मान्न पऱ्यो नि त, उहाँहरूले त अरूलाई रोल मोडेलका रूपमा देखिनुपर्छ, उहाँहरू पनि हुन पऱ्यो।
निश्चित रूपमा।
त्यसपछि चाहिँ जति पनि हामी नियामक निकायहरू छौँ, जो जसले अधिकार प्राप्त गरेका संस्थाहरू चाहिँ छौँ, इजाजत पत्र दिने खालको संस्थाहरू, ती संस्थाहरूले पनि आफ्नो क्षमता बढाउनु पऱ्यो सर। पहिलो कुरा आफ्नो क्षमता बढाउनु पऱ्यो, किनकि उसको पनि एउटा नैतिक दायित्व हो। कोही मान्छे विशेषज्ञ क्लिनिक दर्ता गर्न मेरो संस्थामा आयो भने मैले त्यहाँ अब उसलाई चाहिँ गोलमटोल खालका कुरा अथवा म आफै अस्पष्ट भएको कुरा अथवा कानुनी रूपमा उसलाई सहजीकरण गर्न सकिएन भने त्यो त मेरो समस्या हो, मेरो कमजोरीको कुरा हो, मेरो कार्यक्षमतामा उठ्ने खालको प्रश्न पनि हो त्यो। त्यो हिसाबले जो जो हुन् स्थानीय तह भने स्थानीय तहको स्वास्थ्य शाखा आफू सशक्त हुन पऱ्यो त्यो कुरामा, प्रदेश अन्तर्गतका जुन जुन निकायहरू हुन् ती सशक्त हुन पऱ्यो। त्यति भइसकेपछि त्यसपछि चाहिँ अब जिल्ला प्रशासन कार्यालयदेखि लिएर अघि पनि मैले भने जो जो छन् सरोकारवाला समूहहरू, उहाँहरूले पनि यसमा चाहिँ ल हाम्रो पनि केही भूमिका छ है यो क्षेत्रमा नियमन गर्ने हिसाबमा, संयुक्त साझेदारीको कुरा हो भन्ने हिसाबले उहाँहरूले खालि खबरदारी मात्रै गरिदिए अथवा प्रश्न मात्रै सोधिदिए अथवा यस्तो छ है के हो तपाईँको धारणा भनेर आधिकारिक मान्छेलाई सोधिएपछि मात्रै पनि एक किसिमको चाहिँ चलायमान भइन्छ। त्यो भयो भने संयुक्त प्रयासबाट चाहिँ यसलाई नियमन गर्न सकिन्छ सर। 100मा 100 समस्या नै समाधान हुन्छन् भन्ने मेरो क्लेम चाहिँ होइन, तर 100मा 60-70 समस्या चाहिँ वान नाइटमै पनि समाधान हुन सक्ने खालको स्पेस छ, बिस्तारै देख्नु पनि हुन्छ सर। मैले अघि पनि भने 6-7 महिना मात्रै भयो, अझै केही समय म यहीँ छु। त्यो केही समयमा विशेष गरेर विशेषज्ञ क्लिनिकको हकमा सर, अहिलेसम्म अहिलेको डेटमा एउटा पनि विशेषज्ञ क्लिनिक चाहिँ कैलाली जिल्लामा दर्ता छैन, अन्य जिल्लामा पनि छैन सर। विशेषज्ञ क्लिनिक दर्ता गर्ने खालको प्रावधानै छैन। ऐन कानुनी व्यवस्था सबै छ तर व्यावहारिक रूपमा गरेका छैनन्। हामीले त्यसको मापदण्ड अब एक दुई दिनमा मन्त्रालयले मापदण्ड बनाउँदैछ सर। अघि भर्खर पनि हामी त्यो मापदण्ड हेरेरै आएको थियौँ अनि त्योसँग सम्बन्धित सरकारवालासँग पनि हामीले छलफल गरिसकेका छौँ। अबको केही दिनमा हामीले सूचना निकाल्छौँ, 15 दिनको समय दिन्छौँ। जो जो विशेषज्ञ डाक्टर साहबबाट चाहिँ चेक जाँच गराउने खालको चाहिँ सेवा प्रदायक संस्था हो तिनीहरू यहाँ आएर दर्ता हुनुहोला, इजाजत पत्र लिनुहोला अनि मात्रै गर्नुहोला। यदि गर्नु भएन भने हामी त्यसपछि सिधै बन्द गर्छौँ। कानुनी रूपमा त्यो बाटोमा चाहिँ कठोर हुन्छ। कानुनी रूपमा सहजीकरण गर्ने कुरा हो, त्यसमा चाहिँ एकदम फ्लेक्जिबल हुनुपर्छ, दुई मात्रै छैन सर। तर अति गर्न लाग्यो भने त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ अलिकति कठोर हुनपर्छ भन्ने हिसाबले चाहिँ लागिरहेको छ त्यसमा।
हवस्, हामी पनि आशा गरौँ तपाईँहरूले जे स्टेप चालिराख्नु भएको छ, कमसेकम तपाईँले आफैले पनि जुन एक किसिमको एउटा परिस्थिति, एउटा अवस्थाको चित्रण गर्नुभयो त्यो कम भएको हुनेछ।
हजुर।
हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you so much sir.
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिम र खास गरी कैलाली जिल्लामा स्वास्थ्य क्षेत्र, त्यसमा पनि निजी क्षेत्रको स्वास्थ्य क्षेत्रको अवस्था, अहिलेका चुनौतीहरू, समस्याहरू र सरकारी तर्फबाट अथवा राज्यका तर्फबाट नियमनका लागि भइरहेका प्रयासहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवर हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।